हजार सपनाहरूको
आहा,
माया लागेर आउँछ, बाँच्ने रहर क्याम्प आएर खतम पऱ्यो क्या, फेरि भएर आउँछ।
ठिकै छ। वाउ,
98.5 मेगाहर्ज मकुम एफएममा लाइभ अहिले तपाईँहरू हुनुहुन्छ। प्रत्यक्ष प्रसारणको क्रममा हामी भैरव आङ्लासँग यहाँ रहेका छौँ र आज आरा धरानमा वास्तवमा के भइरहेको छ त भन्ने बारेमा हामी बोल्ने छौँ, भन्ने नै छौँ।
हजुर,
तर त्योभन्दा अगाडि धरानमा विगत दुई दिनदेखि एकदमै चिसो चिसो मौसम छ, किनकि पानी परिरहेको छ, च्यार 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 गरेर पानी परिरहेको छ।
पानी परिरहेको छ,
यत्र त्यत्र चाहिँ भनेको सुक्खा भइरहेको ठाउँमा पनि अहिले पुरै हरियाली महसुस भएको छ।
तपाईँको अब बनमारा खोलाको बनमारा घारी पनि धेरै राम्रो भएछ। अनि अब के अरे माया पनि अब त प्रेम भनेको त अब त्यही त हो नि होइन, माया पनि गरेको रहेछ त्यो खोलाको भन्ने कुरा चाहिँ भयो क्या।
हजुर। अब यो अहिले के छ भने यो मितेरी पुल पनि बनिसक्यो, तर मितेरी पुलको थोरै अलिकति त्यस्तै विभिन्न थोरै सानोतिनो कारणले गर्दाखेरि अहिले यो त्यहाँ आवत जावत हिँड्ने भनौँ न यो चाहिँ उद्घाटन गरिसकेको छैन। यहाँनिर जस्तै अब मेरो नामै उल्लेख नभए पनि होइन, यो सम्पूर्ण यो संरचनाहरू त धेरैवटा मैले बनाएको छु। जस्तै हजुर, जस्तै ऊ त्यो अहिले एसडिबी लेखिरहेछ होइन, त्यो पनि अब यिनीहरूदेखि ल्याएर त्यो पारी will of Dharan यो रातो मुटु छ होइन, यो हार्ट सेप मुटु छ।
सबै बनाउनु भएको रहेछ। हजुर, माथि हजुर, मुटु
अनि यो वाटर फाउन्टेनभित्र जति पनि यो बिचमा अहिले पानीको फहरा माथिबाट एकदम त्यो बिचमा तिन चुल्हा राखेर ढुङ्गा छ, यिनीहरूमा चाहिँ मैले अब जस्तै अब खटेको छु होइन।
तपाईँले बनाउनु।
हजुर हजुर हजुर, यो अहिले दुईटा दिदीबहिनीको यो प्रतिमा छ यहाँनिर पनि।
अब जस्तै यो स्ट्याचु राखेको यो पनि तपाईँले नै हो।
अब यता सबै अब गरियो। अनि यहाँनिर यो अगाडि बिपीको सिधा तर कम्पाउन्डभित्र त्यो एसडिबीको छेउमा अब जस्तै देउराली बनाइएको छ होइन। अब यो संरचनाहरू देखेर चाहिँ नि मलाई अझै के लाग्छ भने पछि गएर अनि मेरो अब छोराछोरी होइन, मेरो नाता नातिनीहरूले लाग्छ मलाई मेरो बाजेले बनाउनु भएको अरे, हाम्रो बाजेले यो बनाउनु भएको अरे भन्ने एउटा त्यहाँनिर चाहिँ एउटा सोच, एउटा सम्झना रहन्छ भन्ने चाहिँ लागिरहेछ।
रहन्छ।
हजुर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। केही दिन अगाडि चाहिँ गर्मी टन्टलापुर गर्मी थियो, त्यस्तो अवस्थामा पनि रिपोर्टिङ गर्छु भने आज यहाँ म यहाँलाई देखाउँछु। माकुम दाजु नमस्कार, आराम हुन्छ दाजु?
हेलो भाइ, नमस्कार। आरामै हजुर।
दाजु के छ खबर?
अब यो पानी परेको छ, एकदम ठन्डा ठन्डा छ, अब दौडधुप छ ओतिर तलतिर।
हजुर दाइ, अलिकति कोकिल कण्ठको मन पर्यो मलाई, एउटा गीत गुनगुनाउनु दाइको आज।
कुन
दुईटा फुल, ए एउटा फुल कि दुईटा फुल दाइ? ए
त्यो एउटा फुल होला हौ।
ओके ल लु जाओस् त दाइ एकचोटि।
हजार सपनाहरूको
आहा,
माया लागेर आउँछ, बाँच्ने रहर क्याम्प आएर खतम पऱ्यो क्या, फेरि भएर आउँछ।
ठिकै छ। वाउ, हजार सपना
हजार सपनाहरूको माया लागेर आउँछ।
दाजु, यस्तो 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 मिठो स्वर दाइ तपाईँको।
अब यो
मलाई सबैभन्दा मन परेको चाहिँ के भने नि, रेडियो नेपालको समाचार है।
हो र
यो अहिले दाइ झरी लागेको छ होइन, यो मौसम सम्बन्धीको एउटा अधिक्रम तापक्रम, त्यो एउटा दाइले अत्यन्त राम्रो भन्नुभएको थियो है।
हजुर, हो र भने
कोकामा हामी रिपोर्टिङ गर्दाखेरि यो मौसम यस्तो छ क्या दाजु, के भन्नुहुन्छ दाइ आज धरानको मौसमको बारेमा अलिकति भनिदिनुहोस् न दाजु, रेडियो नेपालबाट।
हो। अब यो मौसम त यस्तै छ होइन। 98.5 मेगाहर्ज मकुम एफएममा लाइभ अहिले तपाईँहरू हुनुहुन्छ। प्रत्यक्ष प्रसारणको क्रममा हामी भैरव आङ्लासँग यहाँ रहेका छौँ र आज आरा धरानमा वास्तवमा के भइरहेको छ त भन्ने बारेमा हामी बोल्ने छौँ, भन्ने नै छौँ।
हजुर
तर त्योभन्दा अगाडि धरानमा विगत 2 दिनदेखि एकदमै चिसो चिसो मौसम छ, किनकि पानी परिरहेको छ, च्यार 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 गरेर पानी परिरहेको छ।
पानी परिरहेको छ,
यत्र त्यत्र चाहिँ भनेको सुक्खा भइरहेको ठाउँमा पनि अहिले पुरै हरियाली महसुस भएको छ र सबैजनालाई पानी परिरहेको छ, पानी कराइरहेको छ, छाता ओढिरहेको छौँ, बर्साती ओढिरहेको छौँ र पनि हामी कुदिरहेका छौँ।
पानी पलाइरहेको छ। हजुर हजुर,
त्यसो भएको हुनाले यहाँको वरिपरिको वातावरण देखाउन पर्दाखेरि तपाईँहरूलाई हामी एकछिनमा देखाउनेछौँ के के भयो त आराधनामा, के के हुँदैछ त श्रम संस्कृति पार्कमा, अथवा चाहिँ अहिले भिजिटरहरूको अवस्था के छ र हामीले लगाएका ग्याबिनहरूको हालखबर के छ, अवस्था के छ, हामीले लगाएका बायो इन्जिनियरिङ भन्दो रहेछ सिमली ढाक्दैछन् कि होइन त्यो भने हामी देखाउनेछौँ।
अवस्था के छ? ओहो
तर एकैछिनको विज्ञापन विश्राम पछाडि।
दाइ अहिले अत्यन्त रमाइलो गर्नुहुन्छ। यो दाइ एउटा कुरा भनिदिनै पर्यो क्या दाइ, आज धरानको तापक्रम, अधिकतम तापक्रम रेडियो नेपालले कसरी भन्छ रे दाजु?
हजुर, यो चाहिँ त्यति बेला खोइ कसले भनेको रेडियो नेपाल हुँदाखेरि
यो अब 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 मौसम सम्बन्धी जानकारी भनेपछि होइन,
अन्त अब यो रेडियो नेपाल हो, मकुम राईबाट स्थानीय समाचार सकियो। अब नेपाल अधिराज्यको मौसम विवरण।
मौसमी विवरण। हजुर,
धनकुटाको
अधिक्रम अधिकतम
अधिक्रम कि अधिकतम तापक्रम 90.5 डिग्री सेल्सियस भन्नु त मार्छ होला हौ।
अहिले भनेपछि 29 डिग्री
अब केही छैन, अब लगाएको छ सिक्री, अब रहेछ 29 डिग्री, म त झन्डै 90 डिग्री भने नि फेरि तँलाई डाम्ना गर्छस् टिक्री भन्यो भने त बिताहाल्छ होइन।
है। जस मकुम दाई र पछिल्लो समय चाहिँ हाम्रो दाजु हुनुहुन्छ ओम दाई, अत्यन्त राम्रो रमाइलो गफगाफ हुन्छ। र यतिखेर हाम्रो गुरुङ दाजु आउँदै हुनुहुन्छ। दाई यहाँ आउनुपर्ने भयो तपाईँ, एउटा कुरा भनिहाल्छु म तपाईँलाई।
के भन्नुहुन्छ
दर्शक महानुभाव, यतिखेर यो हाम्रो मकुम दाईसँग कुराकानी गर्दा गर्दै हाम्रो आश दाईसँग भेट भयो। आश दाईलाई एउटा सुनाइदिनु भन्ने छ। यो चाहिँ यामु या GNG 91775 भनेर चाहिँ उहाँले 5 दिन अगाडि एउटा कमेन्ट लेख्नु भएको छ।
यामु भने होला।
सबनमा ngolo होलानी ngolo नोस्यो बनमारा घारी मोलो तिदिमी रिगो रिगोले प्रेम नेमना खैमो बेल्ले छ्याबा तमुसङोलो बगरमा, यो सुनाइदिनु है भैरव सर, आशबहादुर सरलाई भन्नुभएको रहेछ। दाजु यो के रहेछ?
यो भनेको तपाईँको अब बनमारा खोलाको बनमारा घारी पनि धेरै राम्रो भएछ। अनि अब के अरे माया पनि अब त प्रेम भनेको त अब त्यही त हो नि होइन, माया पनि गरेको रहेछ त्यो खोलाको भन्ने कुरा चाहिँ भयो क्या।
हजुर, भनेपछि तपाईँले भन्नुभएको गुरुङ भाषा यहाँ लागु भयो। उहाँको अब पुरा नाम हामीले हेरिरहनु भएको छ भने पक्कै पनि कमेन्ट गरिदिनु होला, तपाईँको पुरा नाम उल्लेख गर्नु होला। र अझै पनि आश दाईलाई गुरुङ भाषामा के सोध्नुहुन्छ भने लमजुङको गुरुङ यता धरानतिरै हराउनु भएको छ, हराउनु भएको छैन?
त्यो मोलो मोल्छ्यो भनेको अब के अरे सोल्टी सोल्टिनी भनेको हो कि तपाईँको।
ओहो दाजु उहाँलाई पनि भनिदिनुहोस् न त गुरुङ भाषामा, आज यस्तो तपाईँलाई कमेन्ट सुनाइदिनु भन्नुभएको थियो, तपाईँको भाषामा भनिदिनुहोस् न दाजु।
ए त्यो सोल्टी सोल्टिनी भन्ने चाहिँ भनिदिनु पर्ने।
हजुर, होइन उहाँलाई के भन्नुहुन्छ गुरुङ भाषामा?
ए अब यो सर्दु, हजुर यही सर्दु खोलाको चाहिँ अब ऊ हो नि त तपाईँको होइन त। नासामै चु ङटिबे ख्लोरमी सर्दु खोला बिम्दा च सर्दु खोलारी अब तोको अब हर्क साङमाङ मेयरले के अरे च विकासलाई माले चु ख्लो बनेछौँ त सधैँ माले अब चाहिँ छ्यावा तसिम विभाग नै।
है ल, धन्यवाद दाजु तपाईँलाई। आज खास गरेर मकुम दाईबाट सुरु भयो श्रम संस्कृति पार्कमा झरी लागेको छ, शीतल छ जे होस्। आश दाईलाई बिदा गर्दै म टेक दाईसँग छु। दाजु नमस्कार, सेवारो। तपाईँ पनि आफ्नो भाषामा ठोक्ने हो कि दाइ?
म त अलिकति आफ्नो भाषा आउनु चाहिँ टोटली नै आउँछ होइन।
हजुर, ओ यो होइन दाइ
हजुर, अलिकति बोल्नलाई अप्ठ्यारो लाग्छ सर।
है? कस्तो बन्यो दाइ यो श्रम संस्कृति पार्क? एकचोटि भनिदिनुहोस् त तपाईँको भाषामा, अप्ठ्यारो अप्ठ्यारो मान्दै
अब खै कसरी भन्ने हो भाषामा त, होइन नभनौँ होला भाषामा त होइन।
दोहोरीमै भनिदिने दाइ, गीतमै भनिदिने।
अब
हिजो दिदीहरूले भन्दै हुन्थ्यो शिरीषको पातले होइन?
हजुर त्यो भन्दै हुनुहुन्थ्यो होइन।
हजुर
अब जे होस् म चाहिँ नेपालीमै भन्छु है थोरै।
हजुर,
अब यहाँनिर जे होस् आज भन्दै भोलि भन्दै अब वर्षौँ पनि बितिरहेछ। यो जब यो श्रम संस्कृति पार्क सुरु भएपछि विभिन्न होइन संरचनाहरू पनि बनिसक्यो। कति अब पारी रक गार्डन भयो, यता रोज गार्डन भयो, माथि अब आरा धरान भयो। यो के अरे सम्पन्न भइसकेर पनि योभन्दा पहिले नै भनौँ न होइन धरान नगरपालिकालाई चाहिँ हस्तान्तरण भइसकेको छ है। अहिले अब धरान नगर उपमहानगरपालिका मार्फत यहाँनिर अब कर्मचारीहरू राखिएको छ। अनि जस्तै अहिलेसम्म चाहिँ 3 ठाउँमा यो टिकट छ, किनकि अब बेग्लै बेग्लै उसबाट बनेको समूहबाट बनेको हुनाले यो धेरै धेरैवटा धेरै ठाउँमा चाहिँ टिकट काट्ने झन्झट थोरै अब देख्नुभयो होला।
समूहबाट बनेकोले
त्यसको लागि चाहिँ अब सम्पूर्ण भिडियो हेरिरहनु हुने र अब यहाँ घुम्नु आउनुहुने के अरे महानुभावहरूलाई पनि म के भन्छु भने झिझो नमानिदिनुहोस् अब, किनकि यहाँ र त्यहाँ, यहाँ पनि काट्नुपर्ने त्यहाँ पनि काट्नुपर्ने, के हो यस्तो त्यहीँको त्यही भन्ने सोच नगरिदिनु होला। किनभने टिकट थोरै थोरै राखेको छ दर होइन। जस्तै यहाँ 15 रुपियाँ छ अहिलेसम्म, अनि यो रोज गार्डनमा अनि माथि आरा धरानमा 15 रुपियाँ, पारी रक गार्डनमा त्यहाँ अलिक ठुलो एरिया छ।
केटाकेटी खेल्ने पनि ठाउँ छ,
हजुर हजुर, केटाकेटी खेल्ने अब चिल्ड्रेन पार्कहरू छ होइन। त्यसले गर्दाखेरि धेरै ठुलो एरिया पनि छ। त्यसले गर्दाखेरि पारी 20 रुपियाँ छ। अब पछि अब सायद अब पछि गएर यसलाई एउटै
बनाउनुहुन्छ होला,
टिकट चाहिँ एउटै काउन्टर बनाउनुहुन्छ होला, एकै ठाउँबाट टिकट काट्ने बनाउनुहुन्छ होला यो तिनटै ठाउँको। अनि जे होस् अब अहिले यत्तिकै समय आउँदा आउँदाखेरि चाहिँ नि सबै यो संरचनाहरू पनि यहाँनिर लगभग बनिसकेको छ होइन। अब धेरै नै अब यो अहिले के छ भने यो मितेरी पुल पनि बनिसक्यो, तर मितेरी पुलको थोरै अलिकति त्यस्तै विभिन्न थोरै सानोतिनो कारणले गर्दाखेरि अहिले यो त्यहाँ आवत जावत हिँड्ने भनौँ न यो चाहिँ उद्घाटन गरिसकेको छैन र यो हस्तान्तरण पनि गरेको छैन। त्यो अब उद्घाटन हुन बाँकी नै छ, यो पनि छिट्टै नै हुन्छ। र अब यहाँ के छ भने धरानको एउटा यो चाहिँ कहाँनिर पर्छ भने कतिपय अब तपाईँहरूले विभिन्न ठाउँमा बसेर कहाँ पर्छ भन्ने पनि लागेको होला, यो ठाउँ कहाँ पर्छ त, यो श्रम संस्कृति पार्क भन्ने पनि लागेको होला तपाईँहरूलाई।
लाग्छ।
तर लगभग धेरैमा चाहिँ नै धेरैलाई चाहिँ जानकारी भइसकेको छ धरानको यो ठाउँमा भनेर। यो चाहिँ धरानको फुस्रे ओसो पार्क सुरुमा भन्ने गर्थ्यो, केही समय अगाडि ओसो पार्क भनिन्थ्यो, हजुर बिपी पार्क भनिन्थ्यो भने अब अहिले श्रम संस्कृति पार्क पनि भनिन्छ होइन।
ओसो पार्क भनिन्थ्यो, अहिले बिपी पार्क भनियो,
अब यहाँ पार्कहरू धेरैवटा छ, अनि त्यसले गर्दाखेरि ठाउँ चाहिँ ठ्याक्क यो भानु चोकदेखि उकालो यता 0 पोइन्ट, 0 पोइन्टदेखि यता धनकुटा रोड छोडेर यता सिधै फुस्रे तर्फ आउनुपर्छ।
0 पोइन्ट सिधै ठाडो फुस्रे।
फुस्रे चोक आइपुगेपछि आर्मी क्याम्प आइपुगिन्छ। आर्मी क्याम्पदेखि चाहिँ यसो तेर्सो उत्तरतर्फ लाग्नुपर्छ। हजुर, यो चाहिँ मैले सम्पूर्ण अब के अरे दर्शक महानुभावहरूलाई चाहिँ थोरै जानकारी दिएको हो होइन।
साह्रै राम्रो
र जे होस् यो धरानको एउटा यसो गर्दा हुने रहेछ भन्ने एउटा चाहिँ कस्तो भन्दाखेरि यो अलिकति जनताहरू जुटेर होइन, अब विभिन्न कुरोमा आर्थिकमा भयो अनि यो श्रममा भयो र सबै कुरोमा जुटेर होइन, अब यहाँनिर कुनै पनि आफ्नो ठाउँमा होइन, आफ्नो एरियामा यस्तो एउटा विकसित काम गर्दाखेरि हुन सक्ने रहेछ कि यतिको काम भन्ने कुरा चाहिँ एउटा देखियो। र यतिको काम बन्नको लागि अब सरकारको नै आशा हेरिरहनु हो भने यो कहिले पनि बन्दैन, बन्ला। अब यो जस्तै 2 वर्षमा यति धेरै एउटा विकासको एउटा यो पाटो नै हो पक्कै पनि होइन। नगरपालिका धरान उपमहानगरपालिका लाई चाहिँ यसले धेरै टेवा पुग्छ। अब यसमा यो थोरै तिनै टिकट त राखिएको छ। अब यो टिकट राख्नुको अर्थ पनि यो छ कि यहाँनिर जति पनि गार्डनहरू छ, विभिन्न यहाँ संरचनाहरू छ, यिनीहरूलाई स्याहार सुसार गर्नुपर्छ होइन। अब त्यसले गर्दाखेरि अब के अरे अब कामदारले पनि यहाँ अब खट्नुहुने, अब कामदारले पनि अब त्यतिकै त अब उहाँहरूले पनि गर्न मिल्दैन, अब सकिँदैन भनौँ न, अब सक्नुहुन्न जो जसले पनि। र थोरै तिनै टिकट राखेको हो।
अब यस्तो यो चाहिँ मलाई कस्तो लाग्छ भने अब यो धरानभित्र यो एउटा धरानवासीले यो एउटा धरानको भनौँ न अब सर्वप्रथम त हर्क साम्पाङ मेयरज्यूले चाहिँ नि यो खाले एउटा कदम उठाउनु भयो, यो खाले एउटा अभियान होइन आह्वान गर्नुभयो र उहाँसँग चाहिँ नि सम्पूर्ण जनताले विश्वास गर्नु भएर नै त यो भयो होला जस्तो लाग्छ मलाई। किनभने धरान धरान भनिरहँदाखेरि मैले अहिले धरानै भित्रको मात्रै जनताले यो बनाएको होइन, जति पनि नेपाल अधिराज्यभरि बस्नुहुने सम्पूर्ण नेपाली जनताहरूले देश विदेशमा बसेर पूर्व पश्चिम उत्तर दक्षिण नेपाल एरिया चाहिँ चारैतिर चारै कुना बसेर जुन जुन ठाउँमा आफ्नो आफ्नो स्थानबाट एकदमै ठुलो सहयोग गर्नुभएको छ होइन। अब बाहिर देशमा बस्नु भएको छ, बाहिर देशमा बस्नुहुनेले उत्तिकै अत्यन्तै सहयोग गर्नुभएको छ। यहाँ चाहिँ विभिन्न देशबाट होइन अब नेपाली जनताहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यहाँनिर अत्यन्तै धेरै ठुलो ठुलो रकमहरू चाहिँ सहयोग गर्नुभएको छ। किनभने अब धरानलाई माया गर्नुभयो, यो चाहिँ पक्कै पनि अब उहाँहरूको धरानलाई चाहिँ एउटा माया गर्ने ठुलो योगदान पनि भयो। यसमा चाहिँ योगदान भने दुईतिर पुग्यो, कस्तो भने दुईतिर भनेको चाहिँ एउटा त अब धरानलाई माया गर्नुभयो, त्यो पनि योगदान भयो। अर्कोतिर त अब धरानलाई अलिकति सहयोग गरौँ न त अब भन्ने कुरा आयो। अब यो पनि के छ भने जे होस् हुन त अब अहिलेसम्म यतिको काम खासै यहाँनिर चाहिँ यो एरियामा चाहिँ बनेको थिएन होइन। तर जे होस् एउटा उहाँहरूले पनि हाम्रो हर्क साम्पाङ मेयरज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ लाग्छ मलाई जहाँसम्म होइन, जो जसले जे भन्ने पनि आफ्नो आफ्नो सोचाइ आफ्नो आफ्नो भनाइ हुन्छ होइन। अब मलाई चाहिँ के लाग्छ भने जस उहाँमाथि विश्वास गर्नुभयो एउटा जति पनि हामीले रकमहरू एउटा यो ठाउँको लागि यो धरान श्रम संस्कृति पार्कको लागि सहयोग गर्दाखेरि चाहिँ कतै हेनामेना हुँदैन, उहाँले एउटा पारदर्शी ढङ्गले गर्नुहुन्छ भन्ने एउटा विश्वस्त सँगले चाहिँ यहाँनिर यो गर्नुभयो, के अरे सहयोग गर्नुभएको छ। यसको लागि त अब मैले के भन्नु नै छ र होइन। मैले
टेक्दै अब तपाईँ नियमित रूपमा हुनु त उहाँहरूले सहयोग गरेर आफ्नो नाम शिलालेखमा लेख्नुभयो होइन, उहाँहरूको पुस्ता पुस्ता जुग जुगसम्म त्यो अक्षर देखिन्छ, तर त्यो शिलालेख टाँस्ने मान्छे तपाईँको नाम उल्लेख भएको छैन, तर तपाईँको कृति र तपाईँले बनाउनु भएको छाप हेर्नुहोस् त, यो ढुङ्गे धारा हुनु त हाम्रो रत्नकुमार श्रेष्ठज्यूले चाहिँ यहाँ राख्नुभयो होइन, उहाँको नाम अमर त रहन्छ, तर त्यो ढुङ्गे धारा बनाउने टेक दाई है दाई, यो जुगौँ जुगको लागि एउटा तपाईँले पनि छाप छोड्दै हुनुहुन्छ नि होइन, कस्तो लाग्छ दाजु?
अब यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने ठिकै छ, अब कुनै पनि अब मेरो नामहरू त्यहाँनिर कुनै पनि अब शिलामा उल्लेख नभए पनि मलाई चाहिँ यहाँनिर कस्तो लाग्छ भने हजुर हो एउटा जस यो प्राकृतिक अनि त्यो जति पनि यहाँनिर अब मैले बनाएको छु त्यो चिजहरूले चिन्ला।
तर त्यो सिमेन्ट, त्यो माटो र त्यो ढुङ्गासँग खेलेको छ,
अनि त्यसमा पनि अझ मलाई के लाग्छ भने यहाँनिर जस्तै अब मेरो नामै उल्लेख नभए पनि होइन, यो सम्पूर्ण यो संरचनाहरू त धेरैवटा मैले बनाएको छु। जस्तै हजुर जस्तै ऊ त्यो अहिले एसडिबी लेखिरहेछ होइन, त्यो पनि अब यिनीहरूदेखि ल्याएर त्यो पारी will of Dharan यो रातो मुटु छ होइन, यो हार्ट सेप मुटु छ।
सबै बनाउनु भएको थियो रहेछ। हजुर, माथि हजुर मुटु
अनि यो वाटर फाउन्टेनभित्र जति पनि यो बिचमा अहिले पानीको फहरा माथिबाट एकदम त्यो बिचमा तिन चुल्हा राखेर ढुङ्गा छ, यिनीहरूमा चाहिँ मैले अब जस्तै अब खटेको छु होइन।
तपाईँले बनाउनु, अब जस्तै यो स्ट्याचु राखेको यो पनि तपाईँले नै हो।
हजुर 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 यो अहिले दुईवटा दिदीबहिनीको यो प्रतिमा छ यहाँनिर पनि। अब यता सबै अब गरियो। अनि यहाँनिर यो अगाडि बिपीको सिधा तर कम्पाउन्डभित्र त्यो एसडिबीको छेउमा अब जस्तै देउराली बनाइएको छ होइन। अब यो संरचनाहरू देखेर चाहिँ नि मलाई अझै के लाग्छ भने पछि गएर अनि मेरो अब छोराछोरी होइन, मेरो नाता नातिनीहरूले लाग्छ मलाई मेरो बाजेले बनाउनु भएको अरे, हाम्रो बाजेले यो बनाउनु भएको अरे भन्ने एउटा त्यहाँनिर चाहिँ एउटा सोच एउटा सम्झना रहन्छ भन्ने चाहिँ लागिरहेछ।
रहन्छ।
हजुर
दाजु हुनु त उहाँहरूले पैसा हाल्नेहरूको नाम छ होइन, तर पैसा हालेर मात्रै भएन, एउटा चाहिँ श्रमको सम्मान गर्दाखेरि चाहिँ यसरी यो ठाउँमा अब कतिले देखेका छौँ, हामी सबले देखेका छौँ दाजु होइन। तपाईँ हामी नरहे पनि भोलि गएर यो फल्नाले बनाएको, यो फल्नाको हो भन्ने हुन्छ नि त है। यो एउटा चाहिँ अमर कृति छाड्दै हुनुहुन्छ क्या दाजु होइन?
हजुर हजुर, मलाई पनि अब जहाँसम्म त्यस्तै लाग्छ, मलाई एकदमै अत्यन्तै।
कतिको गर्व लाग्छ दाजु? जस्तै पल्लोपट्टि हाम्रो ग्रिलवाला हुनुहुन्छ हाम्रो सम्बर दाई कि, तपाईँको त्यो जति पनि त्यो ट्रसहरू बनाउनु भएको छ सबै उहाँले बनाउनु भएको रहेछ क्या होइन?
हजुर हो हो, हजुर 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 हो,
भनेपछि त तपाईँ दुईजनाको त यहाँ त सन्तानै सन्तान पो रहेछ दाजु।
हजुर हो। अनि त्यही हो, अब त्यस्तै त्यस्तै अब यहाँनिर जस।
दाजु घरिघरि त नि अब यसो काम गर्दै बस्नुहुन्छ, यहाँ घुम्न आउने मान्छेहरूले भन्ने गर्छन्, मेयरको बारेमा कुरा गर्छन् होइन, अनि ओहो यो पार्क कस्तो बन्यो उस्तो बन्यो, आलोचना तर्क वितर्क गर्छन्, कस्तो कस्तो सुन्नुहुन्छ दाजु?
यो चाहिँ प्रायः जस्तो मलाई चाहिँ यहाँनिर जे होस् जो आउनुहुन्छ होइन, धेरै जस्तो चाहिँ अब उहाँहरूको एउटा भनाइहरू चाहिँ एकदम ठिक गर्नुभएछ, राम्रै गर्नुभएछ।
पोजिटिभ है।
यो भनौँ अब हर्क साम्पाङले चाहिँ नि यस्तो यस्तो बनाउनु भएको रहेछ भन्ने कुराहरू चाहिँ सुन्छु म त होइन। अब जहिले पनि यहाँ काम गरिरहन्छु नि त, अनि त्यसले गर्दाखेरि प्रायः जस्तो मैले उहाँको एउटा जे होस् प्रशंसा नै गरेको सुन्छु।
आफ्नो मेयरको त्यस्तो प्रशंसा हुँदा कता कता कस्तो महसुस हुन्छ दाजु?
होइन, एकदमै अत्यन्तै। अब हुनु पनि त अब सिधै हेर्दाखेरि होइन, अब राम्रै बनाएको छ एउटा यो भनौँ अब धरानको एउटा गहना जस्तो पनि भयो।
भयो
हजुर, अहिलेसम्म चाहिँ धरानमा के थियो भने धरानदेखि बाहिर बस्नुहुने अब जनतालाई के थियो भने धरान आउने काम पर्दा मात्रै अथवा आफ्नो आफन्त अनि कुनै आफ्नो काम विशेषता पर्दाखेरि मात्रै धरान आउनुहुन्थ्यो भने अब चाहिँ जस यतिको एउटा संरचना बन्दाखेरि ल धरानमा हर्क साम्पाङको अभियानबाट एउटा यस्तो पार्क बनेको छ अरे भनेर कति आइरहनु भएको छ, आउनु पनि हुन्छ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ जति पनि धरान बाहिर बस्नुहुने सबैजना अब यहाँनिर एउटा यो पार्क हेर्नलाई पनि आउनुहुन्छ क्या। अब धरान के कामले जाने त भन्दा एउटा जस्तै अब कोही बेला के अरे मान्छेको फुर्सद हुन्छ, हप्ता दिन महिना दिन होइन छुट्टी हुन्छ, आफ्नो काम व्यवसाय अनुसार आफ्नो एउटा के अरे भनौँ न अब आफ्नो एउटा पेसा अनुसार अब त्यो छुट्टीको बेलामा चाहिँ त्यो छुट्टीलाई चाहिँ अब त्यो बिदा त्यो खाली फुर्सदको दिन चाहिँ कसरी चाहिँ अब बिताउने, कसरी चाहिँ त्यसलाई चाहिँ उपयुक्त के अरे उपयोग गर्ने भन्ने कुरामा चाहिँ हो त्यसरी पनि आउनु हुँदो रहेछ कति त होइन, त्यस्तो चाहिँ देखेको छु।
है। दाजु तपाईँले बनाउनु भएको रोज गार्डन झलललल बलिरहेछ, अब आजदेखि झाँक्री दह बल्दैछ होइन, र मौनता क्षेत्र पनि त्यस्तै बन्दैछ। साँच्चै भन्नुपर्दा दाइ अब यो सर्दु बगरले साँच्चै पार्कको रूप लियो होइन दाजु?
हजुर एकदमै। अब यसलाई अलिकति पछि बिस्तारै यसको जुन यो खोला अलिकति कन्ट्रोलको लागि चाहिँ थोरै प्रोटेक्सनको चाहिँ यो अलिकति योजनाहरू थोरै थोरै हेर्दै जानुपर्छ होइन, मेरो भनाइ चाहिँ होइन। अनि यो राम्रै हुन्छ।
र अन्तिममा दाजु अब दाजुसँगको दोहोरी गीतहरू थुप्रै छन्, भाकाहरू, यो कुनै समय फेरि पनि गर्छु दाजुसँग। आज आश दाईको चाहिँ एउटा गुरुङ भाषामा चाहिँ टाढाबाट यति राम्रो बनेछ भनेर प्रतिक्रिया दिनुभयो, त्यो पनि हामीले सुन्यौँ। माकुम दाईले रेडियो नेपालको नक्कल पनि गर्नुभयो। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ दाजु तपाईँको तर्फबाट?
अब सम्पूर्ण दर्शकलाई चाहिँ के भन्छु भने यही हो, हाम्रो एउटा हुन त अब जुन मैले भनेको कुरा नै उहाँहरूलाई दोहोर्छु होइन, दोहोर्न चाहन्छु। अब जस धरानलाई यति धेरै माया गरिदिनु भयो हाम्रो आफ्नो आफ्नो स्थानबाट, आफ्नो आफ्नो ठाउँबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले होइन। अब यो माया भनेको जे होस् अब पछिसम्म रहोस्, धेरै टिकोस् होइन। अब लगभग तपाईँहरूको पनि सोच यही होला, अब एउटा धरान जो जसले चलाए पनि जे भए पनि होइन, यस्तो खालको एउटा सोचलाई चाहिँ दिगो राख्नु के अरे दिगो राखौँ भनेर सबैलाई भन्न चाहन्छु। र यति धेरै यो सरकारसँग अहिले यो पैसा हामीले जस्तै अब माग्नु हो भने अब सरकारले पनि अब दिनु सक्थेन होला, अब कतिपय अब देशभरि नै हेर्नुपर्ने हुन्छ अनि यहाँनिर यस्तो संरचना पनि बन्दैन थियो होला। र यहाँहरूले अत्यन्तै धरानको माया गरेर यहाँनिर यत्रो धेरै ठुलो सहयोग गर्नुभयो, आर्थिक सहयोग अत्यन्तै गर्नुभयो। अनि यहाँनिर धरानवासी दिदीबहिनीहरूले पनि दाजुभाइहरूले पनि यो श्रम
यस्तो गर्नुभयो है।
धेरै श्रम गर्नुभयो। उहाँहरूले एउटा श्रमदान धेरै गर्नुभयो। श्रमदान भनेको धरानवासीले मात्रै नभएर जसरी आर्थिक सहयोग ठाउँ ठाउँबाट नेपालको चारैतर्फबाट गर्नुभयो, विदेशमा बसेर गर्नुभयो, त्यस्तै नै यहाँनिर विभिन्न ठाउँबाट आउनुभयो। अब होइन, श्रमदानको लागि पनि धरानमा श्रमदान गर्नु जाउँ है भनेर। र यहाँहरूलाई अब मैले धन्यवाद दिने अब हुन त मलाई त अब ठाउँै छैन होइन, उहाँहरूसँग म अत्यन्तै आभारी छु भन्दै म बिदा चाहन्छु।
हस्, धन्यवाद दाजु।
अब के छ भने एउटा कुरा सुन्नु त, म सबैजना भनेको यति छ।
यो ढुङ्गे धारा, ओहो ल
एउटा कुरा के छ भन्दाखेरि।
दर्शक महानुभाव, पानी परिरहेको छ आज। विशेष गरेर चाहिँ टेक दाईको यो अत्यन्त मर्मस्पर्शी कुराहरू पनि भयो, हाम्रो आश दाईसँग कुराकानी पनि भयो र श्रम संस्कृति पार्क क्षेत्र पछिल्लो समय एउटा नयाँ आकर्षणको गन्तव्य पूर्वको लागि बनेको छ। धरानको मात्रै नभएर देशकै एउटा गन्तव्य स्थल बनेको छ पर्यटक हिसाबले। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। पानी परिरहेको छ र यो क्रममा म यहाँलाई अर्को पनि फेरि नयाँ जानकारी सहित अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।